नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, नेपालमा जातीय र छुवाछुत प्रथा कानुनी रूपमा अन्त्य भइसकेको छ। संविधानको प्रस्तावनामा नै जातीय छुवाछुतको अन्त्य गरी भन्ने शब्दावली उल्लेख छ भने संविधानको मौलिक हक अन्तर्गत धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 मा दलितको हक व्यवस्था गरिएको छ। तर अहिले पनि दलित समुदायको ठूलो तबका जातीय र छुवाछुतको विभेद, अपमान खेप्न विवश भएर बाँचिरहेका छन्। एउटा व्यक्तिले मानव हुनुको सामान्य अधिकार पनि प्राप्त गर्न सकिरहेको छैन। नेपालमा मानव अधिकारको अवस्था कहाँनिर छ अनि यसमा दलित आन्दोलन कहाँ पुग्यो? दलित अधिकारकर्मीहरूले यसमा के गरिरहेका छन्? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग नेपाल दलित सङ्घका अध्यक्ष, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मिनबहादुर विश्वकर्मा हुनुहुन्छ भने त्यसै गरी हामीसँग राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य एवं प्रवक्ता मोहना अन्सारी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
धन्यवाद, नमस्कार।
नेपालमा पछिल्लो समयको घटनाको अलिकति कुरा गर्न चाहन्छु। मनोज सार्कीको मृत्युको प्रकरणदेखि एउटा दलित विद्यार्थीले गुरुकुलमा भर्ना नपाएको प्रकरण भनौँ अथवा तपाईँहरू जस्तै सांसदले काठमाडौँमा डेरा नपाएको प्रकरण, यी त पछिल्लो समय आएका बाहिर आएका घटना हुन्। तर नेपालमा थुप्रै यस्ता घटना दैनिक रूपमा हुने गरेका छन्। तपाईँ दलित आन्दोलनमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, नेपाल दलित सङ्घको अध्यक्ष हुनुहुन्छ। तपाईँले यी घटना, यी परिस्थितिलाई कसरी निहालिरहनु भएको छ? नेपालको दलित आन्दोलन कहाँनिर ल्याइ पुर्याउनु भयो तपाईँहरूले?
यो वर्तमान स्थितिसम्म आइपुग्दाकोमा दुई खालको दृष्टिकोण छ यो बजारमा, सामाजिक बजारमा, राजनीतिक बजारमा दुई खालको दृष्टिकोण। एउटा निरपेक्ष दृष्टिकोण छ, एउटा सापेक्ष दृष्टिकोण। निरपेक्ष दृष्टिकोणले चाहिँ जे जति भएको छ यो भएन, त्यो भएन, गलत भयो भन्ने दृष्टिकोणबाट मात्रै छ। मेरो चाहिँ सापेक्षताको आधारमा सिद्धान्तमा मेरो दृष्टिकोण बनेको छ। त्यो के हो भने हाम्रो सामाजिक प्रचलनका आधारमा यो अहिले जातीय भेदभाव र छुवाछुत चाहिँ कसैले मन लागेर टक्क एकपटक कसैलाई विभेद गरौँ भनेर गरेको होइन। हाम्रो नेपाली समाज अथवा नेपाली समाज पनि नभनौँ, यसलाई चाहिँ हिन्दू सभ्यताबाट प्रारम्भ भएर आउँदा यो जातीय छुवाछुतको जडबाट सुरु भयो, जसलाई हजारौँ वर्ष अगाडिदेखिको लामो समय र त्यसलाई पछि आएर कानुनी व्यवस्था पनि गरियो। सायद आज दर्शकलाई जानकारी होस्, कानुनी व्यवस्था भनेको लगभग 1338 को जयस्थिति मल्लको मानव न्यायशास्त्र, जसलाई चाहिँ मानव न्यायशास्त्र भनियो, तर लेखिने दफाहरू चाहिँ मानव अन्यायशास्त्रमा आधारित भएर लेखियो र विभेदलाई नै शासनको मूल कारण बनाइयो। त्यसैलाई पछि जङ्गबहादुरले शासन सत्ता कब्जा गरेपछि उहाँ युरोप भ्रमण जानुभयो। जङ्गबहादुरको लामो भ्रमणपछि, युरोप भ्रमणपछि नेपाल फर्केर आएपछि उहाँले म नेपाल बस्दिनँ, म चाहिँ युरोपै बस्छु, जान्छु भन्नुभयो। आज हाम्रो विद्यार्थी मात्रै लुकाएन, त्यो बेला त प्रधानमन्त्री पनि म फर्किन्न भन्नुभएको थियो। किन फर्किनुहुन्न भन्दा यस्तो जड उत्तर उहाँले दिनुभएको थियो, नेपालमा विधि छैन, विधि नभएको देशमा शासन गर्न सकिन्न, त्यसैले विधिको शासन गर्ने भए म नेपाल फर्कन्छु, होइन भने म चाहिँ जान्न भनेपछि उहाँका भारदार भाइ भारदारहरूले जाउँ नेपालमै बसौँ, एउटा कानुन बनाउला, विधि तपाईँले भनेअनुसारै बनाउला, तर तपाईँले नेपाल फर्किनुपर्छ, शासन सत्ता लिइदिनुपर्छ भनेर उहाँका भाइ भारदारले भनिदिएपछि उहाँ फर्कनुभयो। र आउन बित्तिकै 1910मा उहाँले मुलुकी ऐन बनाउनु भयो एउटा। र त्यो मुलुकी ऐन बनाउँदाखेरि त्यसको 9वटा दफा त पानी चल्ने जातको र पानी नचल्ने जातको भन्ने नै छ क्या, त्यहाँ दफाहरूको व्यवस्था त्यस्तो छ। पानी चल्ने जातको के कारवाही हुने होइन, पानी नचल्ने जातको भनेको त यो जातिले यतिसम्म प्रवेश गर्न हुने, यो जातिले यतिसम्म प्रवेश दिन हुने र यो जातिले यो कर्मकाण्ड गर्न हुने, यो जातिले यो गर्न नहुने, यसले छोएको खाना नहुने, यसले छोएको खाना हुने।
भनेको त्यो त तपाईँले इतिहासको कुरा गर्नुभयो त्यो।
म ल्याउँदैछु, म सन्दर्भ ल्याउँदैछु। त्यस कारणले त्यो कठिन जटिल परिस्थितिबाट अहिले हामी आइपुग्दाखेरि हाम्रा घटनाहरू पुलिस चौकीमा आइपुगेका छन्। त्यति बेला धार्मिक गुरुहरूका अगाडि जान्थ्यो होइन, त्यति बेला मुखियाको अगाडि छलफल हुन्थ्यो, त्यति बेला प्रधान पञ्च अथवा पञ्च भलाद्मीको अगाडि छलफल हुन्थ्यो र माफी मागेर त्यो विलिन हुन्थ्यो, सकिन्थ्यो। त अहिले हामी कहाँनिर छौँ भन्दा अदालतमा छौँ, प्रहरीमा छौँ, सरकारी वकिलको कार्यालयमा छौँ, नागरिक समाजको प्राङ्गणमा छौँ, राजनीतिज्ञहरूको सामुन्नेमा छौँ। त्यसकारण यो रूप चाहिँ बदलिएर आयो। रूप बदलियो तर पीडा बदलिएन। हामीले संविधानमा लेख्यौँ, ऐन बनायौँ।
तर त्यति लेखेर मात्रै पनि हुँदैन रहेछ भन्ने चाहिँ मेरो प्रश्न हो के।
म आउँदैछु, हो, म आउँदैछु होइन। हामीले संविधानमा लेख्यौँ, संविधानमा यहाँभन्दा अलिकति ज्यादा लेखिन सकिन्थ्यो कि भन्ने ठाउँ कहीँ होला, तर सन्तुष्ट हुने गरी लेखेका छौँ।
कानुनी रूपमा चाहिँ हामी त्यसलाई दस्तावेजमा लेख्न चाहिँ सक्यौँ, त्यही तपाईँहरूको उपलब्धि भन्दै हुनुहुन्छ तपाईँले दलित आन्दोलनको, होइन?
हो।
तर सामाजिक रूपमा सङ्कीर्णता चाहिँ अहिले पनि चिर्न सकिएको छैन।
अब हामीले आन्दोलन गरेर के गर्यौँ भने नेपालको संविधानमा न्यायका कुरा लेख्यौँ, नेपालको संविधानमा अधिकारका कुरा लेख्यौँ, नेपालको संविधानमा समानताको कुरा लेख्यौँ। तर त्यो कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ म वा आन्दोलनकारीको होइन, त्यो चाहिँ राज्य वा सरकारको वा सरकारका संयन्त्रहरूको हो।
हस्, म पछि आउँछु तपाईँसँग। मोहनाज्यूलाई सोध्न चाहन्छु, तपाईँहरू मानव अधिकारको वकालत गरिरहनुहुन्छ, नेपालमा 2 दशकभन्दा बढी भइसक्यो राष्ट्रिय मानव अधिकार आयोग पनि स्थापना भएको। एउटा व्यक्तिले मानव भएकै नाताले पाउने अधिकारबाट समेत वञ्चित हुनु परिरहेको छ। काठमाडौँमा जहाँ हामी सम्भ्रान्त वर्ग अथवा सहरिया वर्ग नै त्यो विभेदमा परिरहेको छ भने दूरदराजको अवस्था त कस्तो होला? राष्ट्रिय मानव अधिकार आयोग त पुगेकै होला।
मान्यज्यूले छोड्नु भएको कुरा तीबाट सुरु गर्नु पर्ला। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि विभिन्न आन्दोलनहरूको माध्यमबाट एक किसिमको सचेतीकरण आयो, कानुन पनि निर्माण भयो, संविधानमा पनि लेखियो त्यो कुरा। र जो चाहिँ कानुन कार्यान्वयन गर्ने निकायहरू थिए, नियामक निकायहरू थिए, तिनीहरूको व्यवहार परिवर्तन हुन सकेन। तीबाट सुरु गर्नुपर्छ यो बहसलाई। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मानव अधिकार आयोग यति दशक भयो भनेर भन्नुभयो। भर्खर मैले चाहिँ त्यसलाई एउटा भाषामा भन्ने गरेको छु, कुनै पनि बच्चा जन्मेपछि त्यसको एउटा फेज हुन्छ, बाल्यकाल हुन्छ, त्यसपछि युवा अवस्था हुन्छ। मानव अधिकार आयोग युवा अवस्थामा प्रवेश गरेको जस्तो लागिरहेछ, 17 वर्ष
भनेको त जोस जागर त निकै हुनुपर्ने हो अहिले।
हो। अब जोस जाँगरको कुरा यहाँनिर आउँछ। जोस जाँगरको रूपमा चाहिँ जोस पनि छ, जाँगर पनि छ, विधि पनि छ, त्यो किसिमको कार्यदेश पनि छ। तर कस्तो छ भन्दाखेरि त्यो जोस जाँगरबाट निस्केको ऊर्जालाई ग्रहण गरिदिने शक्तिमा अलिकति सङ्कीर्णता आएको छ। त्यो कसले ग्रहण गरिदिनु भन्ने पर्ने भन्दाखेरि राज्यको प्रतिनिधित्व गर्ने हरेक राजनीतिक दलले ग्रहण गरिदिनु पर्यो, कानुन कार्यान्वयन गर्ने निकायहरूले गरिदिनु पर्यो, राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस ज्यूका त्यूँ कार्यान्वयन गराउनेपट्टि उद्वेलित हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो। त्यहाँनिर अहिले एकदमै कमजोरी देखिएको छ। कमजोरी देखिनु पर्ने कारण के छ भन्दाखेरि मान्यज्यूले अघि कुरा गर्दै हुनुहुन्थ्यो, विधिको कुरा गर्दै हुनुहुन्थ्यो। विधिको कुरा जङ्गबहादुरको पालादेखि बसाउँदै बसाउँदै आइयो के, तर त्यसलाई चाहिँ वास्तविक रूपमा सँगसँगै चाहिँ त्यो विधिको जुन फाउन्डेसन हुन्छ नि, विधिको जुन एउटा जग हुन्छ नि, त्यसमा चाहिँ धमिरा पनि सँगसँगै लाग्दै गएको छ कि। सो त्यो चाहिँ हामीले सफा गर्न सकेनौँ। दलित र विशेष गरेर जातीय छुवाछुत र विभेदको कुरालाई 3-4वटा चरणमा हामी हेर्छौँ। एउटा चाहिँ हामीले नियमित रूपमा अनुगमन गरेर कस्तो किसिमको अवस्था छ, जस्तै हामीले अहिले 2-4वटा कुरा एकदमै सिम्बोलिक रूपमा बाहिर ल्यायौँ र त्यो चाहिँ नेपाल सरकारलाई पनि पठायौँ। जस्तै छठको बेलामा तराईमा दलितमाथि हुने विभेद, उदाउँदो सूर्यलाई दलित समुदायले अर्घ दिन जाँदा घाटमा गरिने विभेद, पहाडतिर घट्टदेखि लिएर सार्वजनिक स्थलमा दलितमाथि हुने दुर्व्यवहार, दलित विद्यार्थीलाई विद्यालयमा भर्नासम्मको विभेद, त्यसपछि हत्या गरेर पनि गाडिनेसम्म त्यसको प्रष्ट रूपमा अनुसन्धानै नहुने, हामीले गर्दा ती अनुसन्धानहरू अगाडि बढे। तर अब समस्या चाहिँ कहाँनिर छ भने मैले एउटै समस्या अहिले देखिरहेको समस्या के छ भने व्यवहार चाहिँ मान्छेको परिवर्तन हुन सकेन कि।
भनेको राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेका घटनाहरू पनि कार्यान्वयन भएका छैनन्।
हामीले गरेका सिफारिसलाई जिउका त्युँ, हामीले भनिरहेको जिउका त्युँ शब्दै प्रयोग गरिरहेका छौँ। हामीले के भनिरहेका छौँ भने तपाईँले थप अनुसन्धान गर्नुहोस्। तर हामी कहाँको प्रवृत्ति कस्तो प्रवृत्ति छ भने फलानु मान्छे मेरो नाता पर्नुहुन्छ, ए नहेरिदिनु, नछुनु त्यो घटना, त्यो प्रवृत्ति छ कि। सो जातीय छुवाछुत र विशेष गरेर दलितभित्रको अहिलेसम्मको मुद्दा चाहिँ निर्णायक उसमा नपुग्नु अथवा अदालतको माध्यमबाट त्यसलाई नटुङ्गिनु र विधिको शासनको चाहिँ मजाक बनाइनु, त्यस्तै त्यस्तै देखिन्छ।
त्यसको दायित्व र अभिभार त तपाईँहरूकोमा पनि आउँछ नि।
हाम्रो कार्यदेश बमोजिम हामीले के गर्ने हो भन्दाखेरि कार्यदेश हाम्रो कस्तो छ भन्दा अनुगमन गर्ने र अनुगमनबाट देखिएका अनुसन्धान गर्ने।
सिफारिस गर्ने होइन?
र हाम्रो अनुसन्धान अहिलेको पछिल्लो समयमा धेरै अनुसन्धानमाथि प्रश्न चिन्ह उठेर अब हाम्रो अनुसन्धान चाहिँ एउटा ठोस अनुसन्धानको रूपमा अगाडि आइसकेको छ र हामीले गरिसकेका अनुसन्धानहरूमा त्यस्ता प्रमाणहरू सङ्कलित छन् जुन प्रमाणबाट कुनै पनि दोषी उम्किन सक्ने अवस्था चाहिँ छैन।
मिनबहादुर सर, तपाईँ उहाँले पनि भन्नुभयो राज्यका संयन्त्रहरू नै त्यो अनुसारले अगाडि बढिरहेका छैनन्। तपाईँले पनि भनिसक्नुभयो, तपाईँ त यस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ कानुन बनाउने ठाउँमा पनि हुनुहुन्छ, तर पनि कार्यान्वयन भएन भनेर तपाईँले नै भन्दै हिँड्न कति सुहाउँछ?
सुन्नु न, यहाँनिर अलिकति मनाजीको र हाम्रो बिचमा अलिक प्रष्ट हुनु जरुरी छ कि अहिले म नितान्त राजनैतिक एउटा शक्ति वा सङ्गठनको जिम्मेवारी सम्हालेर बसेको छु। मैले आम जनताको मात्रै जातीय भेदभाव र छुवाछुत अहिले हामी छलफल गर्दैछौँ, तर आम जनताका समस्याहरूलाई हामीले राज्यका सामुन्ने उभ्याएर मुखरित गर्ने, प्रस्तुत गर्ने हो। त्यस पछाडि राज्यले त्यसको समाधान खोज्नुपर्छ। खोजेन भने हामी चाहिँ सडकमा जान्छौँ, तर सडकमा जानु नपरोस्, राज्यले त्यो दायित्व तत्काल पुरा गरोस् भन्नका लागि दुवै जनता र सरकारको बिचको समन्वय, अनुगमन, निर्देशन र सिफारिस गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोग। अझ यो आयोगको कन्सेप्ट के हो भने यो चाहिँ युरोपियन थ्योरी अथवा प्रिन्सिपल, अम्बुड्सम्यान प्रिन्सिपल थ्योरी भन्छ होइन। त्यो चाहिँ के हो भने कानुनमा नभएको तर गर्नै पर्ने, कसले भनेर गर्ने त भन्दा यस्तो एक जेन्टलम्यान जसले भनेपछि सबैले मान्ने, जसलाई अम्बुड्सम्यान होइन, त्यसका त्यस्तै फर्ममा चाहिँ यो आयोगलाई बनाएको हो। उहाँले राखिराख्नु भएको पीडा के हो भने सरकारले आफै बजेट छुट्याउँछ, आफै कार्यालय बनाइन्छ, आफै कर्मचारी पठाइन्छ अनि आफै उल्टो निर्देशन दिन्छ, आयोगको निर्देशन मानिराखेको छैन। यो नमान्दाखेरि उहाँहरूले चाहिँ फेरि यसलाई अन्तर्राष्ट्रिय मानवाधिकारको संयुक्त राष्ट्र सङ्घ अथवा विभिन्न यसका समितिहरू छन्, त्यहाँ पनि उहाँहरूले पठाउन चाहिँ सक्नुहुन्छ है।
हो,
तर त्यो पठाउने कुरामा उहाँहरूलाई पनि केही न केही त थिचोमिचो छ। दारू
जस्तो कोही व्यक्ति दलितकै कारणले छुवाछुत भयो अथवा विभेदमा पर्यो भने
यसलाई कल्पनाजी यसलाई यसरी बुझ्छु म चाहिँ, मेरो बुझाइ चाहिँ अघि मैले भने सापेक्षताको सिद्धान्तमा आधारित छ। पहिलो कुरा चाहिँ जातीय विभेद गम्भीर मानवीय अपराध हो है, यो मानवीय अपराध हो।
हो।
र यो अपराध हो भनेर संविधानमा नै हामीले व्याख्या गऱ्यौँ, कानुनमा पनि लेख्यौँ। भनिसकेपछि अब यो अपराध चाहिँ फेरि कहिल्यै पनि शून्यमा झर्दैन है, कुनै पनि अपराध, तपाईँ लागु औषध भन्नुहोस्, चेलीबेटी बेचबिखन भन्नुहोस् अथवा चोरी भन्नुहोस् अथवा विभिन्न कुराको अपराध जिरोमा झर्दैन।
हो।
जिरोमा झऱ्यो भने त्यो दिन हामीले चाहिँ स्वर्ण जयन्ती अथवा खुसियाली मनाउला है। अब हाम्रो काम के हो भने यसलाई निरन्तर छिट्टो छिट्टो गतिमा ठुलो ठुलो परिमाणमा घटाउँदै लैजाने हो। यो रोग हो, यो अपराध हो होइन। हामीले मलेरिया उन्मूलन गऱ्यौँ, फेरि काहीँ काहीँ छिटपुट देखिन थालेको छ। त्यसैले यो अपराधलाई चाहिँ अब के गर्नु पर्यो, सरकारको जुन संयन्त्र छ त्यो संयन्त्र चाहिँ यसको नियन्त्रण गर्ने हो नि त, नियन्त्रणकारी निकाय हो नि त्यो, प्रहरी हो होइन, सरकारी जिल्ला न्यायाधिवक्ता अथवा महान्यायाधिवक्ताको कार्यालय हो, सरकार हो, अदालत हो। उहाँहरू त्यहाँ जानुपर्नेमा गइरहनु भएको छैन। त किन गइरहनु भएको छैन भन्यो भने एउटा मात्रै उत्तर म तपाईँलाई सजिलै दिन्छु, भरे सोध्नुहुन्थ्यो होला, अहिले भनिदिन्छु। त्यो के हो भने राज्यका संयन्त्रमा समावेशी संरचना भयो भने त्यो स्वत धेरै कम हुँदै जान्छ।
हामी कानुनी शासनको कुरा गर्छौँ। सरले पनि अघि भन्नुभयो जातीय विभेद भनेको त गम्भीर मानवीय अपराध हो। तपाईँहरूले गरेको सिफारिस कार्यान्वयन भएन भने त यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सकिन्छ भनेर उहाँले भन्दा तपाईँ मुसु मुसु हाँसिरहनु भएको थियो। केही छ समस्या तपाईँहरूलाई त्यसमा?
नेपालले गरेका विभिन्न सन्धि, अभिसन्धि, प्रतिज्ञा पत्रहरूमा हस्ताक्षर गरेको छ र यसो हामीले हेर्ने हो भने 9वटा खोर, त्यसपछि त्यो लगायत विभिन्न गरेर 1.5 दर्जन 19-20वटा जति 23वटा जति पुग्न जान्छ। यसो हामीले सबै नम्बरिङ गर्दै जाने हो भने त्यो अवस्थासम्म आइसक्दाखेरि नेपाल लामो समयदेखि अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय ट्रिटीहरूको पक्ष राष्ट्र भइसकेपछि उसले एउटा अर्को प्रतिज्ञा पनि के सँगसँगै गर्यो, कुनै पनि ट्रिटी साइन गर्दाखेरि त्यहाँ एक लाइन अर्को पनि हुन्छ, म नेपाल फर्केपछि त्यहाँका घरेलु कानुनहरूमा त्यो कुराको आभास दिलाउनेछु, त्यसपछि त्यही बमोजिम आफ्ना रणनीतिहरू तय गर्नेछु, बजेटहरू विनियोजन गर्नेछु, त्यो कार्यक्रमहरूको एउटा मैले फेरि पनि भने जग बसाल्नेछु भनेर प्रतिबद्धता गरेर आएको हुन्छ। तर फर्किसकेपछि कस्तो अवस्था रह्यो भन्दाखेरि विडम्बना भन्छु मैले यसलाई, हामीले त्यो रूपको त्यसलाई रूपान्तरण गर्न कता कता चुक्यौँ के।
र चुक्नुको आजको परिणाम यही हो। र जब मौलिक अधिकारमा जहाँ चाहिँ लेखिएको छ कसैलाई पनि उसको सम्मान बमोजिमको बाँच्ने अधिकार कसैले हनन गर्छ भने त्यो मौलिक अधिकारको उल्लङ्घन हो र त्यो अहिलेको संविधानले पनि त्यो मौलिक अधिकार उल्लङ्घन भएको खण्डमा त्यसलाई दण्ड सजाय त्यो भएको कानुन बमोजिम कारवाही गर्नुपर्छ। त्यसै गरेर अब यो अन्तर्राष्ट्रिय जुन तपाईँले कुरा गर्नुभयो र मान्यज्यूले पनि कुरा गर्नुभयो, हामीले आफ्ना प्रतिवेदनहरू यहाँभित्र पनि सार्वजनिक त्यसरी नै गर्छौँ, विभिन्न ट्रिटी कमिटीहरूमा पनि पठाउँछौँ र नेपालको लामो समयदेखि एउटा रोकिएर बसेको यो जातीय विभेद तथा छुवाछुत विरुद्धको सर्ट कन्भेन्सन भन्छौँ हामीले, त्यसमा पठाउने नेपालले प्रतिवेदन भर्खरै पठाएको छ, धेरै धेरै समय भएको छैन। त्यो हाम्रै ताकेदामा पटक पटक नेपाल सरकारका प्रधानमन्त्री कार्यालयलाई र यो मानवाधिकार सम्बन्धी विश्वव्यापी छलफल एउटा कमिटी छ जसलाई चाहिँ हामीले अद्यावधिक समीक्षा भन्छौँ, UPR भन्छौँ। त्यो कमिटीले पनि त्यसलाई ठोस रूपमा तिम्रो देशमा हत्या भइरहेछ, हिंसा भइरहेछ, दलित मारिरहेका छन्, दैनिक रूपमा महिलाहरूमाथि यस्तो दुर्व्यवहार भइरहेछ र विशेष गरी दलित महिलाहरू त्यो दुर्व्यवहारका शिकार भइरहेका छन्। त्यो कुराहरू जब त्यो इन्टरनेसनल फोरममा उठ्यो नि, त्यो इन्टरनेसनल फोरममा उठ्ने बित्तिकै हाम्रो देशमा पनि केही व्यक्तिलाई देशकै बेइज्जत भयो भन्ने ठान्दो रहेछन् कि।
नेपालमा जुनसुकै खालका घटना भए पनि राजनीतिक लेपन बढी लाग्ने चलन छ, राजनीतिक पहुँचका आधारमा व्यक्तिले छुट पाउने प्रचलन पनि आम बन्दै गइरहेको छ। यो घटनाहरूमा पनि त्यस्तै पाउनु भएको छ तपाईँले कतै छर्लङ्ग?
यो त लुकाउनै नपर्ने कुरा हो। दुईटा कुरामा चाहिँ राजनीतिको बढी प्रभाव देखिन्छ, एउटा महिलामाथि हुने हिंसाको घटनामा र दोस्रो चाहिँ यो जातीय छुवाछुत विरुद्धको। यो कस्तो भयो भन्दाखेरि यो स्पष्ट रूपमा सुन्दै हुन्थ्यो कि यो स्पष्ट रूपमा यो कारवाही प्रक्रिया अगाडि बढ्नुपर्ने थियो कानुन बमोजिम, तर कस्तो भइदियो भन्दाखेरि होइन यो फलानु दलको हो, त्यो अर्को दलको हो, त्यसकारणले यो किसिमको प्रभावको कुरालाई यदि हामी पर राखेर कारवाहीमा जाने हो भने कारवाही हुन्छ र त्यस्ता दोषीहरूलाई कानुन बमोजिम दण्ड हुन्छ। समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि नि नदेखिएका राजनीतिक प्रभाव जुन छ नि हिजो देखिएका थिए र अभियानकर्मीहरूले बढी र मानवाधिकार आयोगले बढी चाहिँ राजनीतिकरण भयो घटनाहरूको भनेर हामीले भन्न थाल्यौँ र अपराधको राजनीतिकरण भयो विशेष गरेर। सो त्यो कुरा जब हामीले रेगुलरली भन्न थाल्यौँ र त्यसपछि अहिले चाहिँ नदेखिने रूपमा राजनीतिक प्रभाव चाहिँ त्यस्ता घटनाहरूमा परिरहेको छ।
म मिनबहादुर सरलाई नै भन्न चाहन्छु, तपाईँ आफै राजनीतिमा पनि आबद्ध हुनुहुन्छ, धेरै कुरा त राजनीतिकै कारण अपराधलाई राजनीतिकरण, राजनीतिलाई अपराधीकरण गर्दा पनि यो समस्या देखिरहेको रहेछ नि, तपाईँ के भन्नुहुन्छ?
अनि यसको कुनै पनि मुलुकमा आर्थिक भनौँ शान्ति सुव्यवस्था भयो भने आर्थिक क्षेत्र फस्टाउने रहेछ, कानुन बलियो भयो भने सुशासन हुने रहेछ। जब राजनीति फस्टाउँछ अपराधहरू बढ्दो रहेछ। म आफै पनि भनिराखेको छु, राजनीति फस्टाउनु भनेको अर्थ के भने सबै मानिसले राजनीति नै मुख्य थलो हो भन्ने, कमाउने ठाउँ पनि त्यसैलाई देख्ने, अपराध लुकाउने ठाउँ पनि त्यसैलाई देख्ने, प्रतिष्ठाको ठाउँ पनि त्यसैलाई देख्ने, पावरको ठाउँ पनि त्यसैलाई देख्ने, all in all is politics भन्ने जब बुझ्न थालिन्छ नि, पोलिटिक्स नै सर्वस्व हो, यसैबाट सबै कुरा हो भन्ने बुझाइ अहिले नेपालको 2 दशक भयो। लगभग 50 सालदेखि 70 सालसम्म आइपुग्दाखेरि यो मनोदशा हामी सबैमा देख्यौँ। केहीले अपराधीहरू राजनीतिका लागि लुक्नका लागि राजनीतिक दलभित्र जाने र तिनैहरूको आधारमा फेरि राजनीतिको पनि अपराधीकरण गर्ने।
भनेको त्यही भएर तपाईँ पनि नेता भएर दबाब र प्रभाव त तपाईँलाई पनि आउँछ होला नि।
त्यसरी म भन्दैछु होइन, मैले यहाँभित्रबाट देखिराखेको छु। मैले भने नि मनामान्यजीले भनेको कुरामा एकदम सत्यता छ, म यहीँभित्र बसेर पनि देखिराखेको छु। दबाब र प्रभाव नहुने हुँदैखेरि यो राजनीति त सन्तुलनमै अगाडि बढाउने हो। त्यस पछाडि के हुन्छ भने जब त्यो नमिल्ने परिस्थिति आउँछ अथवा गम्भीर प्रकृतिमा आउँछ, दलहरूमा विभाजित हुन्छ। म यहीँ पुगेको थिएँ, यही शब्दमा मान्यजीकै कुरामा थप्दै थिएँ।
हो
दलहरूमा विभाजित भइसकेपछि अब पीडक र पीडितको दलीय पहिचान सुरु हुन्छ। पीडित कुन दलमा सदस्य छ, पीडक कुन दलको हो, अब त्यहाँ पावर एक्सर्साइज हुन्छ।
हो
मैले यो गर्नुपर्छ भने होइन, यो दुर्भाग्यवश यो भइराखेको छ होइन।
मेरो अब्जेक्सन नै त्यहीँनिर
हो,
हो, थाहा भएकै
हो, मेरो
यहीँ म भन्दैछु होइन, मेरो
कुरा हो त्यो आम रूपमा
अब्जेक्सन नै त्यहीँनिर हो।
यहाँले अब्जेक्सन भन्नुभयो, सुन्नु सुन्नु म भन्दैछु, सुन्नु सुन्नु हो।
तपाईँले त्यसलाई व्याख्या गरिरहनु परेन, त्यो हुन्छ। तर
अब यहाँ यसलाई के गर्ने म भन्दैछु।
हो
यसकै लागि त हो त दलहरू त एक खालको अघि चाहिँ पीडक र पीडित झगडिया भए, त्यसको दोस्रो रूप दलहरू भए, दोस्रो कभर के एउटा पीडकलाई एउटाले कभर दिने, पीडितलाई एउटाले कभर दिने होइन। कहिलेकाहीँ चाहिँ साधारण घटनालाई पनि ठुलो पावर रहेछ भने पीडितले त्यो गम्भीर अपराध बनाइदिने, कहिलेकाहीँ गम्भीर प्रकृतिको अपराध भएको रहेछ र पीडकको पक्षको ठुलो पावर रहेछ भने त्यसलाई साधारण बनाइदिने। त्यसकारण यो खालको दुरुपयोग राजनीतिक दलको र शक्तिको दुरुपयोग भइराखेको छ। यसका लागि सबभन्दा महत्त्वपूर्ण निकाय को हो त? यसरी हेर्दाखेरि भन्दा दबाब र प्रभावमा नपरिकन गर्नुपर्ने दुईटा निकाय, एउटा सरकार, एउटा मानवाधिकार आयोग।
दलित आयोग पनि छ, राष्ट्रिय दलित आयोग पनि छ। हो, उहाँहरूमा त्यो क्षमता भइदियो भने उहाँहरू दबाब र प्रभावमा पर्नु भएन भने अरू मुलुकमा गरेको जस्तै गरी त्यस्ता आयोगहरूले स्वतन्त्र, निष्पक्ष र तटस्थ रहेर छानबिन गरेर आफ्नो शक्ति प्रयोग गरिदियो भने आज मानवाधिकार आयोग कुनै दलप्रति लाग्यो भनेर त आरोप आएको छैन नि त। तर मिन विश्वकर्मा, म दलित सङ्घको अध्यक्ष छु, म नेपाली कङ्ग्रेससँग नजिक छु, मैले कहीँ गएर उभिने बित्तिकै काङ्ग्रेसको मिन विश्वकर्मा गएर अब एमालेको को जाने अथवा अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ब्राकेटवाला कहाँ जाने भनेर उहाँहरू दौडेर अर्को शक्ति पनि पुगिहाल्छ, त्यहाँ त द्वन्द्व भइहाल्यो, झडप भयो। अब कानुन कार्यान्वयनमा त्यहाँ प्रभावित हुन्छ। त्यो प्रभावित हुन नदिन के गर्नु पर्यो? म पुग्नुभन्दा पहिले मना अन्सारी मान्यजी पुग्नु पर्यो कि उहाँ पुगिसकेपछि मानवाधिकारले हेर्दैछ भने चाहिँ मलाई पनि ढुक्क हुनु पर्यो, काङ्ग्रेस त्यहाँ जानु नपरोस्, कम्युनिस्ट पार्टी जान नपरोस्।
दलितको मुद्दा दलितले नै उठाउनुपर्छ अथवा महिलाको विषय चाहिँ महिला अधिकारकर्मीले नै उठाउनुपर्छ भन्ने चाहिँ त्यो मानसिकतामा पनि परिवर्तन जरुरी देखिएको छ नि।
होइन, म होइन, परिवर्तन
छुवाछुतको समस्या जबसम्म वास्तविक रूपमा मानिज्यू गैर दलितले यसलाई मेरो पनि मुद्दा हो, मेरो छिमेकी प्रताडित हुनु भनेको समाज, समुदाय, देश पनि प्रताडित हुनु हो भनेर बुझाइ चाहिँ राख्नुपर्छ।
तपाईँ नेपाल दलित सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभएको विषयमा म अब यसरी उठाउँछु भनेर तपाईँको प्रतिबद्धता त चाहियो नै।
ठिक छ, ठिक छ। उहाँको र मेरो कुरा जुन अहिले उहाँले उठाइरहनु भएको छ यो स्वाभाविक हो। हामीले संसदमा उठाउँदा दैनिक घटनालाई उठाउँछौँ, नीतिगत हिसाबले मानवाधिकार आयोगले पेस गरेको चाहिँ सिफारिस र चाहिँ त्यसको विश्लेषणात्मक ढङ्गको प्रतिवेदनमाथि पनि हामी यो कुरा उठाउँछौँ। उहाँले भन्नुभयो यो गर्नै पर्ने, हामीले गरिराख्ने नै काम सार्वजनिक गरिदिनु पर्यो।
प्रतिवेदनमा सार्वजनिक गरिरहनु भएको हुन्छ।
चुचुक्क बुझाएर अनि प्रधानमन्त्रीले कहाँ ल्यायो भनेर संसदमा खोज्नुभन्दा सार्वजनिक गरिदिनु भयो भने मैले नउठाए पनि अरूले उठाउनुहुन्छ होइन, र यो सबैको जिम्मेवारी हो भनेर हामी अघि बढ्न सक्छौँ।
दलितको विषय दलितले मात्रै उठाउने होइन, तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, सङ्घ खोल्नु भएको छ, यस्ता त धेरै सङ्गठन छन्।
यो त मैले भन्ने कुरै होइन, यो त सुन्नु न,
गैर दलितहरूलाई पनि त्यो आन्दोलनमा ल्याउन चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ?
कति कोसिस, सुन्नु न, कति मैले अघि पनि भने, त्यही भएर मैले सुरुमै भने अरू सङ्गठनभन्दा मेरो सङ्गठन फरक छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो हो।
अरू सङ्गठनहरू निरपेक्ष सिद्धान्तमा आधारित हुनुहुन्छ, गाली गर्ने अनि गैर दलितहरूलाई गाली, सुन होइन सुन होइन, फरक छ, गाली गरेर जाने।
त्यो त हरेक सङ्गठनका मान्छेले भन्ने अभिव्यक्ति हो आजभोलि, होइन?
त्यसैले हामी तपाईँले भित्तामा नारा पढ्न सक्नुहुन्छ होइन, समन्वयवादको विरोध गरौँ भनेको त्यो मेरो विरोध, हाम्रो सङ्गठनको विरोध गरौँ भने हामी समन्वयमा जान्छौँ। कि अघि नै मैले सुरुमा भने एउटा छिमेकमा जस्तो लाग् मान्नु होला, मेरो छिमेकी गैर दलित हुनुहुन्छ, मेरो छोराछोरीले गएर झगडा गर्यो भने कि मैले बसाइ सर्नु पऱ्यो कि मेरो छिमेकीले बसाइ सर्नु पऱ्यो मुद्दा लडेर 20 वर्ष जाँदा। त्यस कारण उहाँहरू समन्वय गरेर हामी के भन्छौँ भने कानुनलाई टेकेर समन्वयमा जाउँ। दण्डित हुँदा पनि त्यो जे गर्दा नि परिवार फेरि त्यहाँ चाहिँ आएर पुनर्वास गर्न सकोस्, बस्न सकोस्, त्यो खालको दृष्टिकोणबाट हामी अगाडि बढिराखेका छौँ।
कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ, एकदमै छोटो थोरै समय मात्रै छ मोहनाजीको।
मैले एउटा मात्रै कुरा अलिकति अब थोरै सुधार चाहिँ गर्नुपर्ने। त्यति बेला जुन बेला मानवाधिकार आयोगको गठन भएको थियो त्यति बेला देशको परिस्थिति नै राजनीतिक रूपमा एउटा असहज परिस्थिति थियो, सङ्क्रमणकाल थियो, द्वन्द्व थियो। त्यसकारण अब जेल पनि गैर न्यायिक हत्याहरू भएका थिए, गैर कानुनी थुनाहरू थिए, जेल त भिजिट गर्नै पर्थ्यो। अहिले पनि हामी जेल भिजिट नै गर्छौँ। छोटो कमिटमेन्टमा मेरो कमिटमेन्ट के छ भन्दा राष्ट्रिय मानवाधिकार आयोगको जुन कार्यदेश छ नि, मानवाधिकारको संरक्षण, सम्वर्धन र त्यसको अनुसन्धानमूलक कामहरू गर्ने र त्यो सँगसँगै अहिले जति पनि मानवाधिकार उल्लङ्घनका घटनाहरू हामीले पछिल्लो समयमा अनुगमन गरेका थियौँ, अनुसन्धान गरेका थियौँ, त्यसमा चाहिँ हामी अहिले पुनरावृत्ति पनि गर्दैछौँ, ठाउँ ठाउँ पुगेर हामी हेर्दैछौँ। त्यसकारण दलितको मुद्दा अथवा अपाङ्गताको मुद्दा, महिलाको मुद्दा, विभिन्न जात जाति, विभिन्न वर्गका मुद्दाहरू हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छन् जति संविधानको प्रस्तावनामा लेखिएका कुराहरू छन्। र संविधानको प्रस्तावना सँगसँगै नेपालको संविधानमा मानवाधिकार आयोगले पाएको कार्यदेश बमोजिम नै हामी अगाडि बढिरहेछौँ। मेरो आफ्नो पर्सनल प्रतिबद्धता के पनि छ भन्दाखेरि नेपालमा चाहिँ यो जातीय छुवाछुत भेदभावको चाहिँ तत्काल अन्त्य हुनुपर्छ, मबाट हुन्छ र कसले गरिरहेको छ त्यसबाट पनि पहिलो प्रतिबद्धता चाहिँ अब गर्नुपर्ने बेला भइसकेको छ, साह्रै ढिलो भइसक्यो।
हस्, धन्यवाद। तपाईँको छोटो केही सङ्कल्प छ?
होइन, यो एउटा पक्षबाट मात्रै सम्भव छैन।
मात्र एक मिनटमा।
हामी सबैले राज्यले त्यसको नेतृत्व गर्नुपर्छ। मान्यजीले भने जस्तो सबैले प्रतिबद्धता गर्ने हो र यसलाई द्रुत गतिमा न्यूनीकरण गरेर अगाडि बढाउँ।
हस्, यहाँहरू दुवैजनाको समय र विचारको लागि धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा जातीय छुवाछुत र विभेदको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। निश्चय पनि नेपालमा जातीय छुवाछुत र विभेद अन्त्यका लागि सरकारी निकायहरू सक्रिय रूपमा काम गर्न जरुरी छ। त्यो सँगसँगै हामी व्यक्तिमा पनि हाम्रो मानसिकता पनि परिवर्तन गर्न जरुरी छ। एउटा व्यक्तिले मानव भएको नाताले पाउने सम्पूर्ण अधिकार प्रत्याभूत गर्नको निम्ति नागरिकको रूपमा तपाईँ हाम्रो पनि उत्तिकै भूमिका हुन्छ। आजदेखि यो सङ्कल्प गरौँ कि म कसैलाई पनि जातीय छुवाछुत र विभेद गर्दिनँ। हस्त, आजको निम्ति सङ्कल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।